अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। रोमी 11:33-36 पदमा यस्तो लेखिएको छ। र आज हामी रोमी 12:6-8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सहायताहरूका वरदान। लेखिएको छ धर्मशास्त्रमा, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ कृपाको काम गर्नेले खुसीसित। आमेन। सहायताहरूको वरदानलाई सामान्य रूपमा एउटा सेवकाईको वरदान भनेर पनि भन्ने गरिन्छ रोमी 12:7 पद अनुसार। र यो सहायता शब्दको अर्थ मद्दत गर्नु, कुनै पनि प्रकारको सहायता दिनु, राहत दिनु अथवा सहभागी हुनु अथवा सहयोग दिनु भनेर बुझिन्छ। र सहायताको वरदान भएकाहरूले मण्डलीमा अत्यन्त चाहना र अनुग्रहको साथ अरूहरूको सेवा र सहयोग पुर्याउन सक्छ। यस वरदानको उपयोगिताको धेरै तरिकाहरू छन्। व्यक्ति विशेषलाई दैनिक कार्यहरूमा सहायता पुर्याउनदेखि लिएर मण्डलीको प्रशासनिक कार्यहरूमा सहायता गर्नु। कतिले यो वरदान ती मानिसहरूलाई दिएका छन् भनी ठान्छन् जसले बडो नम्रता र भद्रताको साथमा सबैभन्दा निम्न स्तरको र मन नपर्दो काम गर्नमा अथवा सहायता पुर्याउनमा आफूलाई तयार बनाउँदछन्। र यो सहायता गर्ने वरदान चाहिँ आत्माद्वारा दिइएको एउटा क्षमता हो, जो मण्डलीलाई सहयोगीहरूको रूपमा धेरै जसो समयमा अस्थायी रूपले अनि कहिलेकाहीँ आत्मिक रूपमा सेवा पुर्याउनको निम्ति हो। यो वरदानले आफूलाई बडो आनन्द र लगनशीलताको साथ जहाँ कहीँ र जहिले पनि सेवा गर्नलाई सहायता दिँदछ। कुनै पनि प्रकारको घमण्डमा रहेर अथवा मन नचाहेर, खुसी नभएर गर्ने जबरजस्तीको सहायता चाहिँ होइन, तर जसले सहायता गर्दछ उदार चित्तले र सहायता गर्दा खुसी भएर गर्ने गर्दछ। हामी आफ्नो र मण्डलीको जीवनमा सहायता गर्ने वरदान मागौँ, जसले अरूहरूको विभिन्न थरीका बोझहरू जो आफैले बोक्न सक्दैन अथवा बोक्न गाह्रो भएको हुन्छ, यसलाई बोक्नमा सहायता गरेर सेवा पुर्याउँदछ। यसले अन्य कार्यकर्ताहरूलाई आफ्नो आत्मिक सेवकाईहरूमा केही छुटकारा मिल्छ अनि समय पनि मिल्छ, जसको कारण तिनीहरूले आफ्नो कार्यलाई बलियो र उत्साहित बनाएर गर्न सक्दछन्। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, म अरूहरूलाई तिनीहरूका शारीरिक, भावनात्मक र आत्मिक खाँचोहरूमा सहायता गर्न सकु। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। म विश्वास गर्दछु आजको वचनबाट तपाईहरू उत्साहित हुनुभएको छ। तपाईहरू जसले सहायता गर्ने काम गरिरहनु भएको छ र लाग्दछ मैले मानिसहरूलाई सहायता गर्दछु, सेवा पुर्याउँदछु, तर त्यसको निम्ति मैले आफ्नो केही पनि पाएको छैन उनीहरूबाट फिर्तामा। तर परमेश्वरमा तपाई आनन्दित हुनुहोस्। आजको वचनबाट तपाईहरू आशिषित हुनुहोस् कि यो वरदान तपाईले परमेश्वरलाई दिनुभएको हो। अनि जब परमेश्वरले दिनुभएको वरदान तपाईले असल प्रकारले चलाउनुहुन्छ अनि यसको आशिष तपाईले दोब्बर गरिकन पाउनुहुन्छ। र म आग्रह गर्न चाहन्छु, तपाईहरू जस जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन तर कार्यक्रम सुनिरहनु भएको छ, यदि तपाईहरूमा पनि सहायता गर्ने त्यो हृदयहरू छ भने आफ्नो कामलाई निरन्तरता दिनुहोस्। परमेश्वरले तपाईलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईले परमेश्वरलाई विश्वास नगर्नु भएको भए तापनि त्यो तपाईको ठाउँमा छ, तर हामी आशा राख्दछौँ तपाईहरू पक्कै पनि परमेश्वरलाई विश्वास एक दिन गर्नुहुनेछ, किनकि धर्मशास्त्रमा भनिएको छ, हरेक घुँडा येशूको नाउँमा हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले येशूलाई नै प्रभु हो भनिकन स्वीकार गर्नेछ। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम।
तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँ नै मेरो असल गोठालो, तपाईँ नै प्रभु अति प्रेमिलो, सदा सदा महिमा प्रभु। आराधना प्रशंसा येशू। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन